सुत्केरी लेडिजहरूको हालत के हुन्छ यस्तो बाटोमा चाहिँ यात्रा गर्दा? अनि कुनै डेलिभरी केस होला हैन, इमर्जेन्सी होला, इमर्जेन्सी डेलिभरी केसमा चाहिँ यस्तो बाटोमा लिएर गयो भने, झ्याक्दै फ्याँक्दै लिएर गयो भने उसको हालतमा के हुन्छ, उसको ज्यान के हुन्छ? तपाईँले यस्तो कुरा सोध्नु भएको छ? कसैले सोध्नु भएको छैन नि? मैले कसैलाई, मैले एउटालाई मात्रै होइन सबैलाई भन्छु, दाङवासी दाङको हाम्रो जनताहरूलाई पनि भन्न चाहन्छु। र हेलो साथीहरू, welcome to my new video. तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। सो अघि मैले लाइभ भिडियोमा भनेको थिएँ कि म आज चाहिँ बाटोको बारेमा तपाईँहरूलाई देखाउने छु, बाटो कस्तो छ, 3 नम्बर दाबङ गाउँको बाटो कस्तो छ भनेर तपाईँहरूलाई देखाउँछु भनिरहेको थिएँ। सो अहिले म जाँदैछु होइन, भर्खर घरबाट निस्किसकेँ म चाहिँ। अब भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई मनपर्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है। अब जाउँ भिडियोको तर्फ। कस्तो छ बाटोको अवस्था, कस्तो छ बाटोमा काम के के भइरहेको छ भन्ने कुरा म देखाउँछु। यो बाटो उता रिबान जाने बाटो, यता घोराइ जाने बाटो र यता हाम्रो यो गाउँ हो यो है। गाउँ सानो छ भए तापनि, अब गाउँ सानो भए पनि अब होइन काम त राम्रो हुनु पर्यो नि है, मान्छे त बसेको हो नि त। अब चाहिँ म यहाँनिर आइसकेको छु है। यो यसलाई चाहिँ हाम्रो दाबङ गाउँ, ठुलो दाबङ है, यसलाई ठुलो दाबङ भनिन्छ भने यतातिरको चाहिँ हाम्रो जुन यो म छु यो भागलाई चाहिँ सानो दाबङ भनिन्छ है। भनेपछि यसमा समस्या मैले के देखेको छु भनेपछि अब यो जाली भयो है, है यो जाली भयो है। अब जाली पनि हेर्नु कसरी लागिरहेको छ, म यता तलबाट देखाउँछु। अब यो जाली लागिरहेको छ होइन। अब यो जाली कसरी लागेको छ भन्दाखेरि मेन बुझ्नुपर्नेको तल यो जाली लाग्यो, यो अलि भित्र गएको छ है, यो अलि भित्र गएको छ, भित्र गएको छ, भित्र हल्का उठेछ, तर अझै भित्र च्याप्नु पर्ने थियो क्या, अलि भित्र च्याप्नु पर्ने थियो। यो अलि भित्र गएर च्यापिदिएको भएको भए, किनभने यो यसरी स्लोपली उठ्थ्यो है, पहिलो कुरा। अनि दोस्रो कुरा के छ भन्दाखेरि यो माथिबाट आउने खोला हो, यो खोला हो, यो खोलामा यो खोला चाहिँ बहुत ठुलो आउँछ है। अहिले हेर्दा यस्तो छ तर चाहिँ ठुलो आउँछ, बर्खा लाग्यो भने खतरा आउँछ पानी। यहाँनिर चाहिँ एउटा केही बनाएर खाल्टो अथवा अलि होम पाइप हालेर होइन खाल्टो साल्टो बनाएर होम पाइपलाई यहाँबाट यसरी यसरी ल्याएर। अनि तिस्रा कुरा तपाईँको जाली भयो होइन, जालीको बिचबाट होम पाइपलाई छिराएर पल्लोपट्टि चाहिँ होम पाइप निकालिदिएको भए अब यहाँबाट पानी बग्छ, यो बिचमा चाहिँ केही हुँदैन, पानी जम्मा पनि हुँदैन थियो। माथिबाट खोला आइसकेपछि त्यहाँ सिधै त्यहाँ खाल्टोमा जान्थ्यो, खाल्टोबाट होम पाइपमाबाट यसरी बाहिर चाहिँ जान्थ्यो होइन। तर त्यो गरिएन छ, त्यो गराए भए एकदम राम्रो हुन्थ्यो। र चौथो कुरामा के छ भन्दाखेरि यो जाली, अब जाली ठ्याक्कै यो बाटोको बराबरमा हुनुपर्ने हो होइन, अलिक तल हुनुपर्ने हो, तर यो माथि छ के। तपाईँलाई यो भिडियोमा चाहिँ देखिरहेको होइन, त्यो जाली बाटोभन्दा माथि छ होइन। अब यो यसरी यहाँ लागिरहेछ है। अब खोला त्यसरी आउँछ, यहाँ भाट्न चाहिँ भाट्छ होला, ढुङ्गा माटो के के हाल्ने हो हाल्छ होला, तर यो ढुङ्गा माटो हालेर यसरी चाहिँ हुँदैन नि त। यो पानी ढुङ्गा माटो हाल्दा बेर माथि स्लोप यो बस्ने छ, तर पानी पऱ्यो भने धस्सिन्छ आफ्ना, धस्सेपछि के हुन्छ, यो बाटो उयो भइहाल्यो, यो तल धस्सिन्छ होइन, पानी फेरि यसरी बगेर यहाँ आउँछ। अनि यतातिर यो भाग पनि खोलिदिन्छ, खोलेपछि यताबाट फेरि यताबाट पहिरो जाने समस्या चाहिँ यो देखिन्छ होइन, पहिरो जान्छ यहाँबाट, अनि उताबाट पनि जान्छ, उता पनि त्यस्तै छ, यो खाल्टो छ, खाल्टो छ। अनि तपाईँको अब यहाँ पनि हेर्नु भने यो बाटो अब यहाँ पनि यसरी जाली लगाइएको छ, यो भयो होइन। अब यो यसरी लगाइएको छ क्या, यहाँ यो जाली लगाउने तरिका खै, यहाँ चाहिँ पछि होम पाइप हाल्नेको लागि चाहिँ यो बनाएको होला होइन। यो चाहिँ ठिकै छ होइन, त्यहाँ चाहिँ यस्तो छ, तर यो यहाँनिर चाहिँ यो खाल्टो छ, यसरी बग्यो भने चाहिँ पानी यहाँनिर अब जान्छ होला होइन। पहिले पनि लगाएको जाली यहाँ तल छ, त्यो अब त्यसरी पोखी भइरहेको छ होइन। भनेपछि अब तपाईँको अब यहाँ यो होम पाइप हालेन भने चाहिँ अब पुरै खाल्डो बन्छ यहाँ। यदि त्यहाँ खाल्डो बनाएर होम पाइप हाल्यो भने चाहिँ होइन, यसरी ट्याक्क त्यहाँ बाहिरसम्मको होम पाइप हाल्ने तल पानी जान्छ होइन। भनेपछि यो काम फेरि मैले भिडियो बनाइरहेको छु होइन, फेरि नराम्रो नसोच्नु, किनभने काम गर्नुहोस् त पक्का गर्नुहोस्, म्याक्सिमम् 5-6 वर्ष कटोस्, 2-4 वर्ष चाहिँ चलोस्, त्यो तरिकाले काम गर्नुपर्छ। यो चाहिँ भएन होइन। अब जसले पनि काम गर्नुभएको हो, ठिक छ, काम गर्नुभयो, राम्रो कुरा हो, तर चाहिँ यो तरिका अलिकति पुगेको छैन होइन। सो यसको लागि चाहिँ माफी चाहन्छु होइन, मैले यो भिडियो बनाइरहेको छु, तर चाहिँ म यो भएन क्या। यो काम गर्नुहोस् होइन, तर चाहिँ काम त्यो तरिकाले गर्नुहोस् ताकि त्यो काम म्याक्सिमम् 4-5 वर्ष टिकोस् के होइन, 4-5 वर्ष टिकोस् अनि बल्ल मात्र हुन्छ है। अब यो चाहिँ मैले जालीको बारेमा तपाईँलाई देखाइसकेँ। सायद यो भिडियो पहिलोचोटि हो है, पहिलोचोटि मैले बनाउँदैछु, यहाँ कोहीले बनाएको छैन, यहाँ कोही छँदै छैन त। अब यो खाल्डो हेर्नु, यहाँ बस आयो भने यो बाटोमा है, यो खाल्डोहरू, यिनी खाल्डोमा बस हिँड्दाखेरि र हामी भित्र बसभित्र बसेको छौँ भने, बुझ्नुभयो नि, बसभित्र बसेको छौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब गाडीले झोला हान्छ है, यसरी गाडी पुरै झक्लै ढक्लै पल्टेला जस्तो हुन्छ। अनि त्यस बेला अब हामीलाई के हुन्छ, हामी मात्र नभए सबैजनालाई अब ठोक्किने बर्चिने त्यो हुनसक्छ है। अब हेर्नु यस्तो खाल्डोहरू छ यो बाटोहरू यार, यस्तो बाटोमा अब कसरी चाहिँ यात्रा गरिरहेको छौँ आफै सोध्नुहोस्। यस्तोमा गाडीले झोला हान्यो भने के हुन्छ, ठोक्किन्छ, बर्जिन्छ होइन, चोट लाग्छ। कसले आवाज उठाउने, कसले बोल्ने, यो बाटोको बारे कसले बोल्ने यार, कसले गर्ने काम चाहिँ? काम गर्ने भनेर मात्र हुँदैन, जनताले पनि बोल्नुपर्छ है। जनता बोलेन भने चाहिँ काम हुँदैन है। इक्जाम्पल घरमा है, घरमा अब जस्तै म छु एउटा घरको मेन गार्जेन म भएर मदेखि मुनिको मेरो छोराछोरी भाइ बहिनी अथवा जो पनि मदेखि मुनिको हुनुहुन्छ, उहाँहरूले नभन्दासम्म त म उहाँहरूको लागि इच्छा पुरा गर्दैन नि त, उहाँको लागि चाहिँ मैले केही पुरा गर्छु र गर्न सक्दिनँ नि त। हो त्यस्तै हामीले पनि गाउँबाट आवाज उठायौँ भने चाहिँ माथि पहल गऱ्यौँ भने चाहिँ बल्ल काम बन्ने हो। हो त्यसरी चाहिँ गर्नुपर्छ होइन। यस्तो खतम छ अहिले चाहिँ यति देखाइहाल्यो, अब माथि गयो भने अरू देखाउँछु म तपाईँहरूलाई होइन। भनिन्छ नि काम गरेन काम गरेन काम गरेन, ए बाबा काम त कसले पो गर्छ, आएर त्यो जनप्रतिनिधिहरूले पनि आएर काम गर्ने, जनप्रतिनिधिले हेर्ने हो र वडाबाट माथि पालिकाबाट आएर सिधै त्यो काम गर्ने त होइन नि। जनता बोल्नु पर्यो, जनताले हेर्नु पर्यो अथवा जनप्रतिनिधिले हेर्नु पर्यो, गाउँको जनप्रतिनिधिले अब कहाँ के भइरहेको छ, कस्तो छ, बाटोको अवस्था के छ, गाउँमा के समस्या आइरहेको छ होइन, सबै कुरा हेर्नु पर्यो। अब त्यो नहेरेपछि काम कहाँबाट बन्छ यार, तपाईँहरू त्यो हेर्नु हुँदैन है। अनि पछि गएर भन्छौँ कि हामी ए दुःख भयो, यस्तो भयो, उस्तो भयो, हेर्नु पर्यो, ध्यान दिनु पर्यो हामीले। अब तपाईँ ध्यान दिँदैन। माइजू नमस्ते। त्यही भएर सचेत रहनु, अहिलेको जेनेरेसनमा चुप लाएर बस्ने होइन है। तपाईँहरूले गर्नु, बोल्नु, आवाज उठाउनु, जस्तै मैले अहिले भिडियो मार्फत बोलिरहेको छु हो, त्यस्तै एक दुईजना अरू बोल्ने कोसिस गर्नु। कुन दुनियाँमा छौँ हामी, के गर्दैछौँ भनेर चाहिँ त्यो पनि गर्नुहोस्, बुझ्ने गर्नुहोस् होइन। अब यो बाटोमा अहिले गाडी नआएको म्याक्सिमम् आज कति दिन भयो, 15-20 दिनभन्दा पनि बढी भयो, एक महिना हुन लागिसक्यो होइन। काम भएको छ, अब जाली हाल्ने काम थियो, त्यसले रोकेको थियो, त्यो जाली हाल्ने काम पनि भइसकेको छ। अब माथि यो कुलोको काम छ, कुलो काम पनि लगभग भइसक्नु लागिसकेको छ होला होइन। अहिले हामी जानेछौँ त्यहाँनिर। भनेपछि अब काम गर्दै हुनुहुन्छ ठेकदार को हुनुहुन्छ, प्लिज कामलाई छिटो छिटो सकाउनु होला र काम सकिसकेपछि खबर गर्नुहोस् कि हामीले काम कम्प्लिट गरिसक्यौँ, अब तपाईँले यो बाटोमा यातायात गाडीहरू चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। अब आफ्नो प्राइभेट गाडीलाई पनि बाइक, घोडा, बाइक होइन, तपाईँको अटो, कार कुनै पनि हामीले ल्याउन चाह्यौँ, चलाउन चाह्यौँ भने पनि हामीले यहाँ चलाउन सकिरहेको छैन कि अहिले। बाटोको बिचमा बालुवा गिट्टीहरू छ भने कसरी चलाउनु त, सक्छ र सक्दैन नि त हो। त्यही भएर यो चिज म तपाईँलाई देखाउन जान लाग्छु अहिले। अब हेरौँ के हुन्छ। अब यहाँ चाहिँ यो हो, यो चाहिँ मेन ठुलो दाबनको बस स्टेसन हो। यहाँ चाहिँ यसलाई ढन्डारा भनेर चाहिँ चिनिन्छ। जुन यो तपाईँले तलबाट देख्नुभएको छ गाउँ, यहाँको जति पनि गाउँहरू हुन्छ, गाउँको मान्छेहरू यहाँ आएर चाहिँ बस पर्खिनुहुन्छ होइन, अनि बल्ल बसबाट जाने हो। अब हामी मेरो गाउँ फेरि पारी हो है, पारी हो। अब उता फेरि अलि उता गयो भने 6 नम्बर रिबान पर्छ। उताबाट हुँदै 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 त्यसरी यहाँ आएर रोकिएर चाहिँ यहाँ ठुलो दामनको मान्छेहरू उठाएर अब हामी चाहिँ यहाँ उकालो लाग्छ। अब उकालो लाग्ने बेलामा अब मेन अप्ठ्यारो बाटो त यहाँबाट सुरु हुन्छ है। अब अप्ठ्यारो बाटो यस्तो छ, अप्ठ्यारो त अप्ठ्यारो, महा अप्ठ्यारो यार, खतम छ बाबला, मामला बहुत खतम छ है। भिडियोलाई सक्दो सेयर गर्नुहोला र भिडियो सेयर गरिसकेपछि सायद यो भिडियो पनि हाम्रो गाउँको जनप्रतिनिधिज्यूहरू अथवा वडा कार्यालयका अध्यक्षज्यूहरू, सदस्यज्यू जो पनि हुनुहुन्छ उहाँहरूको नजरमा पुगिसकेपछि उहाँको ध्यानाकर्षक होस्, ध्यान जाओस् र काम चाहिँ अब बिस्तारै चाहिँ भइरहेको छ। तर बिस्तारै भन्दा पनि अलिक छिटो सकाउने चाहिँ प्रयास गर्नुहोला, भन्नुहोला, प्रेसर दिनुहोला ठेकदारहरूलाई पनि। भनिन्छ काम हतारको काम राम्रो हुँदैन भनेर भनिन्छ, तर होइन, हतार पनि गर्ने र राम्रो पनि गर्ने होइन। अब हामीले पनि काम गर्छौँ, हामीले पनि हतार हतारमा काम गर्छौँ भनेर चाहिँ नराम्रो काम गर्ने होइन, हामीले पनि हतारको काम राम्रै गरेको हुन्छ नि त, हामीले अरू काम गर्छौँ भनेपछि काम गर्नु राम्रो तरिकाले गर्नुपर्छ, छिटो छिटो गर्नु होला। यत्रो दिन भइसक्यो गाडी आइरहेको छैन, गाडी बल्कि गाडी आउँदैन अरे भन्ने पनि ठिक छ, तर हामीले यो बाटो राम्रो छ भनेपछि त हामीलाई बाइक, कार, अब तपाईँको अटोहरू चलाउनु पनि त सक्छ नि त, त्यो पनि छैन अब होइन। जस्तै अब आज मलाई यहाँबाट मेरै घरको बहिनीलाई अब हस्पिटल लान पर्यो होइन, बाटो यस्तो अप्ठ्यारो छ, ऊ छ सुत्केरी होइन, मेरो बहिनी मात्र नभएर अन्य जति पनि चेलीबेटीहरू हुन्छ हाम्रो नेपाली दाजु दिदीबहिनी, आमाहरू, बज्यैहरू जो पनि हुन्छ, डेलिभरी केस होला त सुत्केरी हुनु होला, यस्तो बाटोमा चाहिँ अब हामीले अटो लिएर जाने हो होइन, बस त आउँदैन, बस कति गाह्रो, बसमा अलि कम हुन्छ है, झ्याक्ने दिने अलिक कम हुन्छ, तर अटोमा चाहिँ एकदमै गाह्रो हुन्छ। भर्खरको 1-2 महिनाको सुत्केरी बिरामी होला त प्रब्लम होला, शरीरमा केही आइलाग्ला। अब हामीले चाहिँ यसरी गाडीमा लिएर जानु परेमा यस्तो बाटो छ, भर्खर सुत्केरी बच्चाको सुत्केरी लेडिजहरूको हालत के हुन्छ यस्तो बाटोमा चाहिँ यात्रा गर्दा। अनि कुनै डेलिभरी केस होला होइन, इमर्जेन्सी होला, इमर्जेन्सी डेलिभरी केसमा चाहिँ यस्तो बाटोमा लिएर गयो भने, झ्याक्दै फ्याँक्दै लिएर गयो भने उसको हालतमा के हुन्छ, उसको ज्यान के हुन्छ? तपाईँले यस्तो कुरा सोध्नु भएको छ? कसैले सोध्नु भएको छैन नि? मैले कसैलाई, मैले एउटालाई मात्रै होइन सबैलाई भन्छु, दाङवासी दाङको हाम्रो जनताहरूलाई पनि भन्न चाहन्छु र हाम्रो वडा कार्यालयको हाम्रो सिनियर पोस्टमा बस्नुभएका उहाँहरूलाई पनि भन्न चाहन्छु, प्लिज यो बाटोको मर्मत चाहिँ अलि राम्रो तरिकाले गर्नु पर्यो, जनताले पनि राम्रो साथ दिन पर्यो र माथिबाट पनि गर्नु पर्यो, माथिकोले पनि अलि अझै माथि पहल गर्नु पर्यो कि यो बाटो चाहिँ अझै राम्रो सुधार गर्नु पर्यो भनेर, र गाउँकाले पनि पहल गर्नु पर्यो, साथ दिनु पर्यो होइन। यहाँ चाहिँ धेरै उसहरू छन्, मलाई थाहा छ को कस्तो र के कस्तो छ भन्ने कुरा खुलाउनु चाहिँ भएन, तर बिस्तारै बिस्तारै खुल्ला यिनी कुराहरू पनि होइन, किनभने अब चुप लाएर बसिँदैन बिल्कुल पनि। अब यहाँबाट हामी माथि निस्किन्छौँ, अब हेरौँ यहाँको अवस्था कस्तो छ, तपाईँहरूलाई देखाउँछौँ, पुरै लाइभ देखाउँछु म तपाईँहरूलाई। म फेक झुट बोलेको छु भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटोको हालत कस्तो छ भन्ने कुरा। मलाई चाहिँ एकदम रिस उठेको कारण के हो भन्दाखेरि मैले अघि भनिसकेँ त, यहाँ कोही बिरामी होला है, कोही सुत्केरी होला अथवा कोही बच्चा जन्मिने डेलिभरी केस होला। इमर्जेन्सीमा हामीले गाडी एम्बुलेन्सहरू बोलाउनु पऱ्यो भनेपछि कसरी बोलाउनु त यो बाटोमा होइन? बल्कि बाइकमै लिएर जानु पर्ला, बाइक धरी चल्न सक्दैन बाटोमा, अप्ठ्यारो यस्तो छ भनेपछि अब आफै सोच्नुहोस् तपाईँहरूले। अब हामी यहाँ कसरी यात्रा गर्ने, के गर्ने, तपाईँहरू पनि यात्रा गर्नुहुन्छ नै है। सबैले पहल गरेर सबैले साथ सपोर्टमा चाहिँ यो बाटोलाई हामीले छिटो छिटो छिटोभन्दा छिटो चाहिँ लाई मर्मत गरेर टक्कको बनाउनु पर्ने हुन्छ है। अब अरू त के भन्नु सर गाइज यार, यस्तै हो। सबैले भिडियोलाई सेयर गर्नु होला। गाउँठाउँमा अब कतै कतैको गाउँमा एकदमै राम्रो छ। अब हाम्रो यहाँ खै के हो, मैले आज म 25 वर्ष पुग्न लागिसक्यो यार, उस्तै छ हालत, बच्चैदेखि हिँडेको बाटो उस्तै छ। आज आएर आफै बोल्न बाध्य भएको छु होइन। यदि बोल्दा बोल्दै नराम्रो केही बोलेको छु भनेपछि त्यसको लागि सरी भन्न चाहन्छु, माफी छ सबैजनालाई होइन, माफ गर्नु होला। र मैले सत्य बोलेको छु, सत्य हो कोमा चाहिँ बोलेको छु भनेपछि भिडियोलाई सेयर गर्नु होला, माया गर्नु होला होइन। अरू त के भन्नु छ र, एकदमै दुःखदको छ यार, यहाँ एकदम गाह्रो छ हौ। देख्नलाई पो के छ र, ए सानो दामङ गाउँ हो, गाउँको बाटो हो, चल्छ यस्तै भन्ने हो। तर गाउँको बाटो भन्दा भएन नि त, सानो ठुलो गाउँ होस् तर गाउँमा मान्छे बसेको छ भने ऊ मान्छेलाई गाह्रो हुन्छ नै नि त है। त्यही भएर भिडियोलाई सक्दो सेयर गर्नुहोस्, भिडियोलाई अगाडि पुऱ्याउनुहोस् र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् र भिडियोलाई सेयर गरेर दर्जा गर्नुहोस्। Thank you so much. अहिले हामी यहाँबाट माथि गयो भने चाहिँ त्यो देखाउनेछौँ तपाईँहरूलाई भिडियो होइन।